प्रकाश सपुत दोहोरी च्याम्पियनको यो सेटमा आइसके पछाडि हाम्रा दर्शकहरूले प्रकाश सपुतबाट धेरै अपेक्षा गरेका छन्। मलाई लाग्छ आज प्रकाश सपुत नै बोलिरहे हुन्थ्यो, प्रकाश सपुतले नै गाइरहे हुन्थ्यो भन्ने दर्शकको अपेक्षा पक्कै पनि छ। यति बेला तपाईँका सृजनाहरूले जुन चर्चा पाइरहेका छन्, जुन स्थान पाइरहेका छन्, यो त अत्यन्तै ठुलो चाहिँ सफलता पनि हो, तपाईँको यो खुसीको पनि कुरा हो। त्यसैले प्रकाश सपुतसँग प्रीति आले एउटा दोहोरी गाउन चाहन्छ, तपाईँ तयार भइदिनु पर्यो।
तयार त भाइ सधैँ तयार हुनुहुन्छ। सरी मैले भाइ भने।
भाइ भाइ नै
हजुर,
हजुर, हामी
त्यसरी त के मजा आयो त?
भाइ नै हो हजुर, दाइ नै हो उहाँ, भाइ नै, म भाइ नै हो।
प्राय
मलाई दाइ भनेर त मलाई केही फरक परेन।
तयार त उहाँ दोहोरीको लागि सधैँ नै तयार हुनुहुन्छ, जति बेला पनि। उहाँ पनि एउटा दोहोरी, प्रत्यक्ष दोहोरी गायनमा अब्बल व्यक्तित्व हुनुहुन्छ। धेरैचोटि फाइट परेको छ हाम्रो दोहोरीमा।
त्यसो भने भाइ नै भाइ हो भने भाइसँग म एउटा प्रश्न गरौँ।
एकदमै एकदमै
हे जसलाई पनि आफ्नो झैँ ठानेर, आफ्नो झैँ ठानेर हिँड्छौ अरे पछ्यौरी तानेर, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा ल्यौ, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा ल्यौ।
हे मन मिले बाँकी नि राख्दिन, बाँकी नि राख्दिन, दाइले जस्तो साली चाहिँ ताक्दिन। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
हे ताक्न मात्रै केही पनि गएन, केही पनि गएन, पछ्यौरी नै च्यात्न त भएन, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा ल्यौ।
हे ए मेरो दाई दोष लाउने ठाउँ छ र, दोष लाउने ठाउँ छ र, मन मिलेसी कसको के लाउँछ र। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
अब यो पुरुष पुरुषको दोहोरी मात्रै फेरि दर्शकलाई खल्लो पनि होला। हामी दाजुभाइ अलिकति रमाइलो पनि गरियो, हाम्रो रमाइलो चाहिँ अझै पनि बाँकी छ। तर मलाई चाहिँ देवी घरतीको मैले धेरै गीतहरू, देवी घरतीका असङ्ख्य गीतहरू छन्, देवी घरतीको गीत अब गर्न थाल्यो भने अब यो पुरै समय जान्छ, त्यति धेरै गीतहरू र त्यति उत्कृष्ट गीतहरू गाउनुभएको छ। र मलाई चाहिँ देवी घरतीले गाएको गीतमा सबैभन्दा मिठो उहाँको आवाज सुनेको चाहिँ मैले बदलाबरीलाई
फरक पनि सधैँ गाइराख्नु भएको भन्दा फरक।
मलाई विश्वास छ आज देवी घरतीको आवाजमा त्यो बदलाबरीले पनि सुन्न पाइनेछ।
हजुर,
अब
र केही समय
धन्यवाद।
तर केही समय पछाडि होइन, अहिले नै देवी
पछाडि हामी दिदीको आवाज किन अहिले सुन्नुहुन्छ एकदमै।
अहिले नै।
घरतीको आवाजमा बदलाबरीलाई सुन्न पाइँदैन भने यो कार्यक्रम यहीँ बन्द हुन्छ।
जुन गीतको सर्जक पनि प्रकाश सपुत नै हुनुहुन्छ र
सपुत हुनुहुन्छ उहाँ, त्यसको म्युजिक भिडियो डिरेक्सन पनि उहाँले नै गर्नुभएको छ, अनि शब्द सङ्गीत सबै प्रकाश सपुतको छ, आवाज देवी घरतीको छ।
देवी घरतीको।
त्यो आवाज एकचोटि हाम्रो दोहोरी च्याम्पियनका दर्शकका लागि देवी घरतीको तर्फबाट।
कहानी सुरु गरौँ मैले कहाँबाट, कहानी सुरु गरौँ मैले कहाँबाट, बारीलाई भन्न पनि लाजै छ, जिन्दगीमा मेरो घट्यो एउटा घटना, जिन्दगीमा मेरो घट्यो एउटा घटना, बारीलाई चोट अझै ताजै छ, बारीलाई चोट अझै ताजै छ। धन्यवाद, धन्यवाद।
आहा, के मिठो गीत।
मैले अब प्रकाश सपुतकै अगाडि भन्नुपर्दाखेरि प्रकाश सपुतको सिर्जना मध्येको सबभन्दा उत्कृष्ट सिर्जना चाहिँ मलाई चाहिँ लाग्छ है। यो एउटा यो शब्दको हिसाबले, सङ्गीतको हिसाबले, सबै हिसाबले।
एकदमै एउटा सन्देश बोकेको पनि गीत हो, video हो।
Thank you प्रकाश सपुतलाई पनि धन्यवाद, यति मिठो सिर्जना गर्ने प्रकाश सपुत र यति मिठो गाउने देवी घरतीलाई त अझै धेरै धेरै धन्यवाद। एकचोटि जोरदार तालीले देवी घरतीलाई सम्मान गरौँ। तर
अझै देवी घरती दिदीले गाउनुभएको हजारौँ चर्चित गीतहरू मध्ये एकदमै धेरै दर्शकहरूले धेरै पटक सुन्नुभएको, नाच्नुभएको, बजाउनु भएको खोलीको पानी त हामी एकछिन पछाडि अवश्य पनि सुन्नेछौँ।
सुन्नेछौँ। तर यहाँनिर देवी घरती अघि हामी यो सेटमा आउनुभन्दा अगाडि हाम्रो आदरणीय निर्णायक राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष रमेश विजीज्यूलाई मैले भनेको थिएँ आजको हाम्रो अतिथि जज चाहिँ देवी घरती प्रकाश सपुत हुनुहुन्छ। त्यसो भने आज चाहिँ मलाई देवी घरतीसँग एक दुई टुक्का
होइन।
गाउन मन लागिरहेको छ भन्नुभएको थियो। म एकचोटि जोरदार तालीले एकचोटि स्वागत गरौँ हाम्रो निर्णायक राष्ट्रिय लोक तथा दोहोरगीत प्रतिष्ठान नेपालका केन्द्रीय अध्यक्ष गीतकार साहित्यकार रमेश विजीज्यू। प्लिज, मैले तपाईँले ठट्टामा भन्नुभएको थियो होला, मैले त्यसलाई सिरियसली लिएको छु। साँच्चीकै एउटा गीत त तपाईँले गाउनै पर्छ। हामी सबैले एउटै आवाजमा भनौँ, Ramesh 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 ready.
ए जस्तै थियो हुँदा मसँग, हुँदा मसँग, फेरि एकै रहेनछ रूप रङ्ग,
रुन्छ नि मन किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे म त हेर यस्तै हो हमेसा, यस्तै हो हमेसा, तिमी बरु फेरि आऊ रमेश, वचनको घाउ किन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
रुन्छ नि मन किन रुँदैन,
हे नसके नि मुटुको घाउ हेर्न, मुटुको घाउ हेर्न, पाइयो आज शिरदेखि पाउ हेर्न, रुन्छ नि मन किन
रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
हे हेर्दा मुहार चम्क्या छ चमक, चम्क्या छ चमक, ठुलै ठाउँमा बस्या छौ डमक, रुन्छ नि मन रुँदैन, रुखो बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हाम्रो आदरणीय निर्णायक रमेश विजीज्यू र आजको अतिथि निर्णायक देवी घरतीज्यूप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, यो रमाइलो जारी छ। प्रकाश सपुतसँग प्रीति आलेले गाउन बाँकी नै छ। प्रकाशजी, तपाईँको गीत सुनौ न।
हे जानिएन हुँदा नि मन तिमी जस्तो तरुनी रहिरहन गलबन्दी, गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हुँदा नि मन दुईटा जस्तो तन्नेरी रहिरहन गलबन्दी, गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
हे हे लेख्छौ गीत दोहोरी पेल्या छौ सुन्छु हल्ला, चलचित्र खेल्या छौ गालबन्दी, पछ्यौरी जतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, दोहोरी पेल्या छौ सुन्छु हल्ला, चलचित्र खेल्या छौ पछ्यौरी, पछ्यौरी जतियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे हिरो बन्ने सपना देखेको रमेश दाईले हो कथा लेखेको गलबन्दी, गलबन्दी छ्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर,
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। आत्या छ मलाई त कहिले हेर्न पाइन्छ भन त पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे आशा गर्छु सबको माया नै पाउनेछ, 78 साल दसैँमा आउनेछ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, माया नै पाउनेछ 78 साल दसैँमा आउनेछ। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
धन्यवाद छ प्रकाश सपुतजीलाई यो मिठो मिठो गीतको लागि। देवी घरतीजीले पनि आज हाम्रो निर्णायक रमेश विजीसँग गाइदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यहाँहरूप्रति हामी एकदम आभार प्रकट गर्न चाहन्छौँ। Thank you so much.
र अब।
र।